फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो यो भिडियोमा। सो आज चाहिँ म दाउरा काट्नुको लागि जाँदैछु आफ्टर ड्युटी स्कुलबाट आएर। सो दाउरा काट्नु जानुपर्ने चाहिँ घरमुनि हुन्छ र अब गएको दाउरा काट्नु। सो हेर्दै गर्नुहोस् मेरो भिडियोलाई। ल यही हो बाटो चाहिँ। सो जिन्दगीमा जेसुकै गर तर दुःख नगरी चाहिँ कहिले हुनेवाला छैन, दुःख चाहिँ हामीले गर्नै पर्छ। सो दाउरा चाहिँ यहाँ तल अस्ति ढालेको छ, त्यो सबै भेला पार्नुपर्ने छ। सो हेर्नुहोस् तपाईँहरूले मेरो भिडियोमा। यो चाहिँ नाकिमाको बोट, यो चाहिँ अस्ति आपाले रोप्नु भएको हो। सो नाकिमा बोट पनि छ गाइस। र दाउराहरू चाहिँ यिनीहरू हो है, हेर्नु सक्नुहुन्छ। यहाँ छ, यिनीहरू सबै घेरेर लानुपर्ने छ अब चाहिँ। सो हेर्दै गर्नुहोस् तपाईँहरूले मेरो भिडियोलाई। र गाइस स्ट्यान्ड नभएको कारणले चाहिँ यति साह्रो बिजोग छ। अब यो डोकोमा टक्कै राखेर चाहिँ भिडियो बनाउनु पर्ने हुन्छ। सो हेर्दै गर्नुहोस् तपाईँहरूले मेरो दुःख यस्तो छ अवस्था चाहिँ। देखेर तिमीलाई सम्झेर तिमीलाई भरे मनमा माया तिनपाती भइदियो। यो दिल छैन बसमा तर तिमी छैन बसमा। अब यो चाहिँ तिन गेर काट्नुभन्दा छोटो दुई गेर उडाइदिनु पर्छ। हिजोको सपना आज भएछ विपना, हेर्दा मायालु तिमीलाई म त भुल्छु तिम्रो मुहारमै। साँच्चै यस्तो सुन्दर त मैले देखेकै थिइनँ अरू कतै। मिलेका तिमी आँखाहरू झन् हेरिरहँ झैँ सुनाउँछन् कुनै। र गाइस पानी पनि पर्न आँटिरहेको छ। यो पानी यो दाउरा नतन्काउँ भन्दा पनि मकिने डर हो, यसलाई चाहिँ तन्काउनु पर्ने हुन्छ। कमिलाले पनि टोक्छ हो गाइस। तर जुनै काम गर्दा पनि त्यसैले गर्नु भन्छ नि। मैले चाहिँ एकदमै खुसी नै छु काम गर्नुपर्दा पनि, किनभने काम चाहिँ गरिबस्छु म। त्यो भएर मलाई त्यस्तो अल्छी पनि लाग्दैन। सानैदेखि काम गरेर होला, काम गर्नु त्यस्तो साह्रो काम लाग्दैन। भइहाल्यो घोडा काटेर। र यो चाहिँ ठुलो मुढा हो, यसलाई अलिक साह्रो पर्छ। सो यो चिलाउनेको दाउरा चाहिँ साह्रै राम्रो हुन्छ।
त्यसो जिन्दगी। आमालाई चाहिँ मैले नुहाउनु भनेको, आउँदो रहेछ आमा पनि। सो हेर्दै गर्नुहोस् तपाईँहरूले यो भिडियोलाई। लाठी यस्तो किन खराब भयो? गाइस यो चाहिँ मैले लामो निकालेको छु, यो चाहिँ काँटाको बेर या बन्चरको बेर हुन्छ होला भनेर निकालेको। सो अब यसको पनि युज गर्नुपर्ने हुन्छ, सिधा रहेछ नि त्यही भएर। अब चाहिँ उठेर काट्नु त। कहाँ गएको? सक्छस् के बोक्नु पनि? स्ट्यान्ड हेर्न मेरो त्यहाँ कस्तो दामी डोको माथि राखेर स्ट्यान्ड बनाएर छु। गाइस आमा चाहिँ आएन, बहिनी आउँदैछ, मेरो अल्छिनी बहिनी।
जङ्गलमा के छ आइपुग्यो। दादा काँचो रहेछ त।
कहाँको त अन्त गाउँको लागि मात्रै हो नि त।
अन्त आमाले सुक्खा दौरा भनेर उयसको अरे हौ, मालागिरी कि माला।
ल उता खाने अरूले न
म खालि लडाउनु पर्ने मात्रै पकाउनु म काट्छु एकछिन, सधैँ सोधै काट्छु।
ओए मलाई सानो सानो
दादा यस्तो हेल्प गर्नु भन्दा नि दिन्छु कि म त।
आउँदैन हुन्थ्यो, पढ्नु छैन
यस दाजु।
गर्छ पनि।
पल्टीको कुरा सेतो हातमा। सो गाइस, म फेरि आइपुगेको छु।
यो चाहिँ मुढा पक्रिनु भयो नि, पल्टिन्छ।
दादा एकछिन पल्टिने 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 पल्टिने
ऊ अब फोन लड्यो भन्छ।
उसलाई त फोनको मान्छे लड्छ भन्दैछ, फोन लड्यो भने फोन लड्यो।
त्यहाँ स्ट्यान्ड हेर्न, फोनको अन्त कस्तो मिठो त्यो भिडियो बनाइरहेको छु। काम गर्नुभन्दा बेसी त अल्झाउनु मात्रै आएको होला हौ कल्पना त।
यस्तो छ बेहोरा त। यहाँनिर म काट्छु, तपाईँ रेस्ट गर्नु। उहाँ सुन्छु गयो।
तल त्यहाँ थाम्नु राख्नु के भन्छ?
एकछिन म तल जान्छु। दुःख छ हौ, दुःख छ। बुझ्दै भिडियो लगाइदिन्छु। दादा नलगाउने प्लिज, मारिदिन्छु म।
म त लाउनु पर्छ।
त्यो मेरो चाहिँ अलिकति कट गरिदिनु दादा, म त भन्दै गएँ।
म त एडिट गर्दिनँ, कस्तो त्यस्तो गर्छु। मलाई त एडिट गर्नु मन पर्दैन।
म त खुट्टा माथि लाग्दैछ।
उता भेला पार्नु खै त्यो हुन्छ नि अहिले।
बुझ्दैन त, रातै बनाइदियो। अहिले म यो यसले डोलाको भात किन गरिदिन्छु?
यो त मैले यस्तो अर्कै जङ्गली अर्कै लिएर राखेको कल्पना फ्यालेछ नि घरमा। कुटमेलो यत्रो मुढा लिएर राखेको थियो त, कहिले फ्यालिसक्यो कहिले पर हाइजिनको छेउमा दुईवटा कुटमेलो ल्याएको थिएँ।
मैले कहाँनिर ल्याएको छैन, कस्तो याद छैन मलाई।
कहिले हो फ्याल्ने त्यो हाँस्दैछस् नि। उनीहरूमा नकाटु है, यस्तो चकचक मात्रै गर्छ यो त। उयो कुटमेलो काट्नु उयो काट कुटमेलो, त्यो सानो त काट्नु सक्छ नि। यो खोक्री आएको छ। उनी उनी बोल्छ प्रतीक्षा बहिनी, उनी उनी बोल्छ त्यो फेरि उनी।
यो बुढीले त मुख पनि मारेन है।
आमा के गर्दैछ भन्दै
मात मार्दैछ, गफ गर्दैछ। झुल्ने के
यहाँ पानी आउनु थाल्यो।
के खानु के
किन लुको चाहिँ ल पानी पऱ्यो त है। र गाइस यति चाहिँ काटिसकेको छु, बहिनीले चाहिँ काट्दैछ यहाँ यता बहिनी। र अब चाहिँ यहाँ तल यो हाँगाहरू पनि छ यहाँ